हालेलुया।
हालेलुया,
सर्वप्रथम चाहिँ परमेश्वरलाई नै धन्यवाद होस्। अनि सारा विश्वभरि रहनुभएका प्रभुका आदरणीय जनहरूलाई हामी धन्यवाद दिँदै ख्रीष्टको नाममा न्यानो अभिवादन जय मसीह छ।
जय मसीह, हालेलुया,
अनि अहिले बिहानी आज चाहिँ हामी यो बिहानी चाहिँ यो 32 भन्ने यो एरिया हामी बसेको एरियाबाट केही 20 मिनट आधी घन्टा सहित तल लाग्छ। यो जग्गा चाहिँ हामीले प्रभु पाएपछि नै पाएको जग्गा हो यो। मैले 2012मा यसुलाई विश्वास गरेँ। यसुलाई विश्वास गरेको 8-9 महिना समथिङ एक वर्षभित्र विश्वास गरेको एक महिनाभित्र मेरो छोराबुहारी विदेशमा गए, मलेसियामा गए। अनि त्यहाँ मलेसियामा गएर छोराबुहारीले कमाइहरू चाहिँ एक वर्षभरिमा यो पैसा पठाएर मैले यहाँ 13 धुर र त्यहाँ 13 26 धुर यहाँ प्रभुले हामीलाई जग्गा जुटाइदिनु भएको थियो। प्रभुलाई नपाउँदाखेरि हामी एकदमै जिरो ब्यालेन्समा थियौँ। हामीले जति कमाए पनि जे गरे पनि हाम्रो कहिले पनि हाम्रो कुनै पनि आस्था थिएन, कुनै पनि आशिषहरू थिएन। लुटी ल्यायो भुटी खायो त्यस्तो हुन्थ्यो। म 10 वर्ष बसेँ विदेशमा, छोरा 3 वर्ष बस्यो। 13 वर्ष कमाइ चाहिँ हामी डाक्टर र धामीमै हाम्रो सकेको थियो। तर जब मैले यसुमा म गएँ र मैले पवित्र बाइबल पढ्न थालेँ, दिनरात मैले प्रार्थना गर्न थालेँ, फास्टिङहरू बस्न थालेँ, त्यसपछि उनीहरूको कमाइबाट यसरी प्रभुले आशिष दिनुभयो। र यो नम्बरी जग्गा हो। यो चाहिँ अहिले बसेको हाल चाहिँ अहिले नै जग्गा हो, यो चाहिँ नम्बरी जग्गा हो। र प्रभुले यहाँ घर बनाउने अगुवाई गर्दै हुनुहुन्छ र सबै भेटी त स्वर्गमा नै छ होइन। त्यसले गर्दाखेरि परमेश्वरलाई महिमा होस्। र यस घडी म एउटा वचन पढ्नेछु। व्यवस्था 28 को यहाँ 13 लेखिएको छ, मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियार साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुलाउनु हुनेछ। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिल्यै फेदमा पर्ने छैनौ।
आमेन, हालेलुया।
आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। साँच्ची नै स्वर्ग अनि पृथ्वी सृष्टि गर्ने मालिक आज पछि लागेर हिँड्दाखेरि र उहाँको आज्ञालाई पालन गर्दाखेरि साँच्चै आशिषमय छ जीवन। किनकि मैले अनुभव गरेको छु, म एउटा विधवा हो, म एउटा अनाथ हो, म टुरी हो, एउटा बच्चामा टुरी भएर एउटा बच्चामा विधवा भएर आज 55 वर्ष लागिसकेँ होइन। त्यसले गर्दाखेरि प्रभु नपाउँदाखेरि मेरो जीवन श्रापित जीवन थियो। मैले केही पनि लाभदायक मेरो जीवनमा थिएन। तर जब येशू ख्रीष्टलाई मैले मेरो मुक्तिदाता ग्रहण गरेँ र उहाँको वचनहरू हिँड्न थालेँ, आज प्रशस्तै मलाई आशिष दिनुभएको छ है। र परमेश्वरलाई धेरै धन्यवाद होस्। र उहाँको आज्ञा नै 2012मा नै मैले प्रार्थना गर्दै गर्दा अनि यो जग्गामा आएर कति प्रार्थना गर्थेँ। यो जग्गामा दिउँसो 12 बजी आएर घुँडा टेकेर प्रार्थना गर्थेँ, यहाँ आएर आराधना गर्थेँ दिउँसो। यहाँ घरै थिएन मानिसहरू, यहाँ घरै थिएन, घुमाउ घरतिर यहाँ घरै थिएन, एउटा घर मात्रै यहाँनिर हुनुहुन्थ्यो। अनि उहाँले मलाई भन्नुहुन्थ्यो, तपाईँ आउनु दिदी, यहाँ घर जग्गामा घर बनाउनु दिदी भनिराख्नुहुन्थ्यो। यहाँ घर थिएन त अहिले घरै घरै 15-20 घर जति घर यहाँ परमेश्वरले बनाइसक्नु भएको छ 10 वर्षभित्रमा है।
आमेन, हालेलुया,
र परमेश्वरलाई धेरै धन्यवाद होस्, किनकि आज प्रभुको नाममा गरे प्रार्थना चाहिँ व्यर्थ हुँदैन होइन। र आज अरू यहाँ अन्य जाति यहाँ विश्वास गर्नुभएको हुनुहुन्न, उहाँहरू हिन्दू हुनुहुन्छ, हिन्दू धर्म मान्नुहुन्छ। म पनि हिन्दू धर्म नै मानेर आएँ, तर उहाँलाई पनि आज हामीले गरे प्रार्थनाले आशिष मिलेको छ होइन।
आमेन, आमेन,
र आशिष अझै पनि मिलोस्, यो एरियाले ठाउँलाई आशिष मिलोस्, उद्धार मुक्ति मिलोस्, खेतीपातीमा आशिष आओस्, पशुपन्छीमा आशिष आओस्, उहाँको परिश्रममा आशिष आओस्, परिवार श्रीमान श्रीमती बिचमा एकदम राम्रो सम्बन्ध होस्। हाम्रो यही नै इच्छा हो, हाम्रो यही प्रार्थना हुन्छ हाम्रो दिनरात होइन। त्यही प्रार्थना गरेको कारणले गर्दाखेरि परमेश्वरले आशिष 2012मा मलाई दर्शन दिनुभएको थियो। यहाँ मेरो घर बन्दै गरेको अरे, मेरो घर बनेको अरे, यहाँ धेरै बिमारीहरू आएको, यहाँ धेरै मान्छेहरू आएको होइन। अनि मलाई प्रभुले दर्शन देखाउनु भएको थियो, घरको रङ पनि मलाई देखाउनु भएको छ, अनि कति तले घर भने त पनि मलाई देखाउनु भएको छ। तर मसँग अहिले पैसा त छैन, भेटी त छैन, तर मेरो पवित्र बाइबल मसँग छ। र प्रभु येशू हाम्रो साथमा हुनुहुन्छ र सारा विश्वले प्रार्थना गरिदिनुहोस्। यहाँ परमेश्वरको वचन पुरा होस्, उहाँको आज्ञा पुरा होस् र उहाँको आज्ञालाई पालन गरेर हामी सधैँ उहाँलाई महिमा दिन सकौँ है। र फेरि व्यवस्था 14ले भनौँ, मैले आज तिमीहरूलाई दिएका आदेशहरूमध्ये कुनैबाट दाहिने या देब्रे नलागेर अन्य देवताहरूका पछि नलागी तिनीहरूको सेवा गर अरे। आमेन, हालेलुया।
हालेलुया।
तिनीहरूको सेवा गर। कसको सेवा गर?
येशूको नाम, हालेलुया,
प्रभु येशूको सेवा गर। कुनै देब्रे पनि नलाग, दाहिने पनि नलाग र तिमीहरू कुनै देवी देवतातिर नलाग होइन। र तिमीहरू कोमा लाग? पवित्र बाइबलमा लाग।
सत्य परमेश्वरलाई, किन बाइबलले भन्छ बाटो सत्य म नै हो, जीवन म नै हो, म बाहेक कोही पनि स्वर्गमा जान पाउँदैन, पवित्र बाइबलले भन्नुभएको छ हैन। म त्यही वचन पढेर चाहिँ मेरो हृदय मैले बदलेको हो। त्यही वचन पढेर मैले हिन्दू धर्म मैले छोडेर चाहिँ म येशूमा आएँ। सत्य वचनलाई मैले अँगालेँ, सत्य मान्छेलाई मैले पछ्याउन मैले इच्छा गरेँ हैन। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद। हामी देप्रेदारी नलागिकन हामी दिनरात प्रार्थना गर्नेछौँ र उपवासहरू 40 दिन बस्नुको लागि प्रभुले हामीलाई अगुवाई गर्नुभएको छ। यहाँ भवन बनोस् भनेर अनि यहाँ जुटोस् भनेर उहाँले हामीलाई आज्ञा गर्नुभएको छ। केही यो क्रिसमस पछाडि सायद यो कुराहरू हुनसक्छ होला। प्रभुले त्यो दिनहरू हामीलाई दिनुभएको होस्। र हुन्छ, जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ र हेर्नुहुन्छ सबैलाई आशिष मिलेको होस्। अनि मलाई जति चिन्नुहुन्छ सारा देशबाट राष्ट्रबाट चिन्नुहुन्छ, आदरणीय मण्डली परिवार हैन, सबै छोराछोरीलाई म दास दासीहरूलाई म प्रशस्तै आशिष बोल्दछु र आशिषमय जीवन हुन सकेको होस्। र हुन्छ, परमेश्वरलाई धन्यवाद होस् र वचनलाई यहीँ राख्नेछु र प्रार्थना विषयहरू सेयर गर्नको लागि म छोरीलाई समय दिनेछु। उहाँले केही प्रार्थना विषय सेयर गर्नुहुनेछ, त्यसपछि हामी एन्डिङ गर्नेछौँ।
हुन्छ, भिडियो हेरेर बस्नुभएका सबै परमेश्वरका जनहरूलाई म जय मसीह भन्छु।
जय मसीह।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि मम्मीलाई पनि धन्यवाद मलाई यो समय दिनुभयो प्रार्थनाको विषय राख्नको लागि। बाइबलमा भन्छ तिमीहरूले एकअर्काको भार उठाऊ भनेर बाइबलले भन्छ।
अगाडि आऊ, अगाडि आऊ।
त्यही भएर विशेष गरी म यो समयमा किन यहाँ आएको छु तपाईँको अगाडि भिडियोमा भन्दाखेरि प्रार्थनाको विषयहरू राख्दा हजुरहरूले सुन्दै आउनुभएको छ, कति भिडियोहरू युट्युबमा पनि भाइरल भइसकेको छ र जुन दर्शन आएको छ एक नम्बरमा त्यो दर्शन पुरा हुनको लागि परमेश्वरले त्यो दर्शन पुरा हुनको लागि सहयोग गर्नुभएको होस् भनेर प्रार्थना गरिदिनुहोस्।
सुन्ने नजिक आउन सुन्ने। आमेन।
अनि दुई नम्बरमा म जे छ त्यही भन्छु तपाईँहरूलाई। अनि हाम्रो भाइ बुहारीको अनि एकदमै बिचरा उहाँहरू अलिकति प्रार्थनामा व्यस्त व्यस्त हुनुहुन्छ, बुहारी टिचर हुनुहुन्छ, भाइ पनि अब काममा कुदिराख्नु पर्ने हुन्छ। त्यो कारणले गर्दा कतिपय अवस्थामा विश्वासलाई अलिकति जो कति कति बेला खलबलाउने त्यस्तो कुराहरू आउँछ, त्यो कुरा नआओस्। किन भन्दा हामी सब किन भन्दा शङ्का ल्याउने आत्माहरू कति पनि नआओस् यो परिवारमा, खलबलाउने कुराहरू नराम्रो कुराहरू भनेर प्रार्थना गरिदिनुहोस्। अनि अर्को तेस्रो नम्बरमा के छ भन्दा तपाईँहरूलाई थाहा छँदैछ, मैले भनिराख्नु पनि पर्दैन, भिडियोहरू हेरिराख्नु भएको छ अनि सबै वातावरण तपाईँले निहाल्नु भएको छ, इन्टरनेटबाट घरमै नआए तापनि देख्नु भएको छ। किन भन्दा हामीसँग केही पनि छैन, सिर्फ प्रभुसँग छ।
आमेन।
हामीसँग दुईटा कुरा छ, एउटा विश्वास एउटा भक्ति। हामीसँग त्यति दुईटा कुरा हो।
आमेन।
यी दुई कुरा नै हामीले परमेश्वरसँग चलाउने हो। र अनि उहाँले जति पनि आर्थिक कुराहरू छ माथिबाट उहाँले झ्याल ढोका खोलिदिनु भएको स्वर्गको भनेर एकदम प्रार्थना गरिदिनु होला।
आमेन। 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 आमेन।
र अर्को कुरा अब क्रिसमस पछि अब पछि अथवा अघि उहाँले कहिले अगुवाई गर्नुहुन्छ प्रभुको इच्छा अनुसार उहाँले मम्मीलाई चाहिँ उपवास बस्न भन्नुभएको छ।
हालेलुया।
अब दिन थाहा छैन, त्यति बेला तपाईँहरूको इच्छा अब इच्छा लाग्छ म पनि भार उठाउँछु यो मण्डलीको लागि, परमेश्वरको मण्डलीको लागि भन्ने लाग्छ भने परमेश्वरसँग आफ्नो अगुवाई माग्नुहोस्, दर्शन भिजन माग्नुहोस्। अगुवाई हुन्छ भने तपाईँहरू पनि बसिदिनुहोस्। यो चाहिँ मेरो तर्फबाट भनेको है। म अनि भन्दछु हामी पनि मागिरहेका छौँ, यो परिवारको बोझ हामीले उठाउनुपर्छ, हामीले गर्न केही पनि सक्दैनौँ होइन। एकअर्काको भार सबैभन्दा ठुलो लिस्नु भनेको हाम्रो प्रार्थना हो। अनि प्रार्थना सँगसँगै उठाइदिनु होला।
आमेन।
र किन भन्दाखेरि यो भवनमा यहाँ बन्नै पर्ने छ, 2012 देखिको दर्शन रहेछ।
Jesus Prabhu.
जब मैले यो मेरो मम्मीको मुखबाट मैले सुने, मैले प्रार्थनामा राखिदिइरहेको छु, तपाईँहरूले पनि राखिदिइराख्नुहोस्।
आमेन।
देखिराख्नु भएको छ, यहाँ हेरिराख्नु भएको छ यो भवनहरू, यो बनाउने वरिपरिहरू सबै यो तपाईँहरूले देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ भिडियोबाट।
घुमाउन वरिपरि देखाउन।
म एकदमै प्रार्थना अनि बस्ला तपाईँहरूलाई इच्छा लाग्छ भने म उपवासको पनि एकदमै धेरै रिक्वेस्ट गर्दछु। म एकदमै धेरै एकदमै राम्रोसँग हुन सकोस्, धेरै चुनौतीहरू आउला, हामीलाई चाहिँ स्थिर रहने आत्माहरू दिनुहोस् यो परिवारलाई विशेष गरी है। तपाईँहरूको मेरो प्रार्थनाले गर्दाखेरि, किन भन्दा मोसा पनि पलिस्तीहरूसँग लड्न जाँदाखेरि, अमालेकीहरूसँग लड्दाखेरि जब मोसाको हात माथि माथि हुन्थ्यो अनि विजयी हुन्थे इजरायलीहरू।
हालेलुया प्रभु, धन्यवाद, धन्यवाद परमेश्वर।
जब मोसाको हात तल तल हुन्थ्यो अनि इजरायलीहरू हार्थे, उनी थाक्थे। त्यसपछि फेरि त्यहाँ मोसाका ती चेलाहरूले भनौँ इजरायलीहरूले हात ठडाइदिन्थे अनि मोसा विजयी हुन्थ्यो होइन।
आमेन।
त्यही भएर यो परिवारलाई हामीले चाहिँ नराम्रो कुराहरूले कति पनि खलबनाउने कुराहरू नआओस्, ढलफल गर्ने आत्माहरू, तुलबुल गर्ने आत्माहरू एकदमै धेरै, किन भन्दा परमेश्वरले आफ्नो भवन आफै बनाउनुहुन्छ, हामीले सिर्फ प्रार्थना गरिदिने हो अनि हाम्रो काम त्यही हो, उठाइदिने मात्रै हो।
हालेलुया। विजयको घोषणा गर्छौँ। रगतमा त्यसलाई टाँस्छौँ। आमेन।
किन भन्दा हामी रोएर, हामी चिच्याएर, हामीले चिन्ता लिएर, हामीले फिक्री गरेर, हामी टाउको ठोकेर हामी केही पनि हुन्न। किन भन्दा प्रभुलाई थाहा छ उहाँलाई हामीलाई के चाहिन्छ, यो भवनको लागि कति के के चाहिन्छ, सबै उहाँलाई इस्टिमेट माथि छ नि। त्यही भएर असल मिस्त्री, असल ऊ तपाईँहरूको प्रार्थना, शक्तिशाली प्रार्थना गरिदिनु भयो भने साँच्चै म यसै घडीमा घोषणा गर्छु 2023 को क्रिसमस हामी यही मनाउनेछौँ।
आमेन। हालेलुया। सबै कुरा हुन सकोस् प्रभु। आमेन।
किन भन्दा तपाईँहरूको प्रार्थना हामी माझ होस् है।
हालेलुया। प्रभु येशू स्तुति। आमेन।
सबैले प्रार्थना गरिदिनु होला। म तपाईँहरूसँग भिख माग्छु, किन भन्दा प्रार्थनाको रिक्वेस्ट पनि गर्छु। हुन्छ, प्रार्थनाको विषयलाई यहीँ राख्दै अब प्रार्थना गर्ने जिम्मा मम्मीले मैलाई दिनुभएको छ। हुन्छ, अब म प्रार्थना गर्नेछौँ। हालेलुया। तिरे परमेश्वर, हामी हजुरलाई धन्यवाद दिँदछौँ।
हालेलुया। तिमी परमेश्वर हजुरलाई धन्यवाद दिन्छौँ प्रभु।
तपाईँ परमेश्वरले साँच्चै नै हामीलाई यो ठाउँमा ल्याउनु भएको, आफ्नो वचन पुरा गर्नुभएको छ राजा।
आफ्नो वचन पुरा गर्नुभएको होस् प्रभु।
हामीले केही पनि गर्न सक्दैन प्रभु येशू राजा।
हामी लाज शर्म नपार्दिन भन्नुभएको छ, हजुरको वचनमा लेखिएको छ प्रभु।
तपाईँले हामीलाई लाजमा पार्नुहुने छैन, शरममा पार्नुहुने छैन प्रभु येशू राजा।
हाम्रो पक्षमा बोलिदिने परमेश्वर हजुर नै हुनुहुन्छ प्रभु।
हो, तपाईँ नै हुनुहुन्छ न्यायकर्ता, सबै तपाईँ हुनुहुन्छ प्रभु।
हामी माथि दया गर्नुहोस् प्रभु, कृपा गर्नुहोस् प्रभु।
हामीसँग केही पनि छैन प्रभु येशू राजा। जे जति छ सबै तपाईँसँग छ प्रभु येशू राजा।
हजुरको महिमाको लागि, मानिसको भलाइको लागि प्रभु।
तपाईँलाई थाहा छ तपाईँका छोराछोरीहरू पूर्व पश्चिमबाट कति उद्धार मुक्ति खोज्दै खोज्दै तपाईँको छोरीलाई तपाईँलाई खोज्दै आउनुहुनेछ प्रभु।
हजुरले मलाई भिजन दिनुभएको छ, दर्शन दिनुभयो 10 वर्ष अगाडि प्रभु। आज 10 वर्ष बितिसक्यो प्रभु। अब त वचन पुरा होस् प्रभु। यहाँ धेरै मानिसहरूले जीवन पाउनुपर्छ, यहाँ धेरै मानिसहरूले चङ्गाई पाउनुपर्छ, छुटकारा पाउनुपर्छ प्रभु।
सबै मान्छेहरूले जीवन पाउन् भनिकन म प्रार्थना गर्छु परमेश्वर पिता बाबा। यो छिमेकीहरूलाई तपाईँको हातमा राख्छु, सबैलाई म तपाईँको राख्छु।
यहाँको छर छिमेकीलाई हामी त रगतमा हामी ल्याउँदछौँ, वचनमा ल्याउँदछौँ प्रभु।
यो भवनलाई, यो जग्गालाई तपाईँमा सिल मार्दछु, तपाईँको रगत मार्दछु।
पवित्र आत्माले एकदमै काम गर्नुभएको होस्। आलो रगतले हामी घेर्दछौँ जग्गालाई, भूमिलाई।
आफ्ना स्वर्गदूतहरू पठाइकन प्रभु तपाईँले घेर्नु भएको होस् राजा प्रभु।
यो भूमिमा आशिषवाद दिनुहोस् प्रभु येशू, भवन बन्नको लागि हजुरले सबै कुरा जुटाउनु हुने नै छ प्रभु।
जसरी तपाईँ सोलोमन राजासँग देखा परेर बोल्नुभयो, मैले चाहेको भवन ठाउँमा तैँले भवन बना भनेर तपाईँ बोल्नुभयो प्रभु।
हामी प्रार्थना गर्छौँ। इथरा बासन्दोरी बाबा रसे हितो रोन्दोरो बन्दोरो खिरान्दोरो बारा स्यान्दाला हिरा बारा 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 स्यान्दाला शिखारा बान्दाला बारा शिखिरा बारा सन्दोरी बारा से प्रभु।
धन्यवाद। सबै कुराहरू तपाईँ जुटाइदिनु भएको होस्, मिस्त्रीहरू जुटाइदिनु भएको होस्, जे सबै कुरा तपाईँसँग छ, हामीसँग त केही पनि छैन प्रभु। हामी जिरो छौँ प्रभु। जे जति छ सबै कुरा तपाईँसँग छ प्रभु।
तेरो सबै अभाव खाँचा पुरा गर्छ हजुरले भन्नुभएको छ, वचनमा लेखिएको छ मेरो पवित्र बाइबलमा।
अब खिरा पारा खिरा फाफा फिसा खरा लाबा पुरा गर्नुहोस् प्रभु येशू राजा।
साँच्ची नै प्रभु वचनको पुरा होस् भनी प्रार्थना गर्छौँ।
खुरी हान्दारा लाबा खेरे बेरे सिखारा लाबा खेरे बेरे बेरे होरी खारा लाबा खेन्दारा लाबा खिरी मन्दारा लाबा सेखेरे बेरे बेरे।
एउटा उदाहरणको जीवन जिउन सकौँ प्रभु, एउटा आज्ञाकारी भएर हजुरको महिमा दिन सकौँ, दिनको परिवार मण्डलीले प्रभु सदा हजुरको प्रशंसा गर्न सकौँ।
আজি बाबा रे 40 दिनको उपवासमा तपाईँले बस्न अगुवाई गर्नुभएको छ।
40 दिन उपवास बसेर हजुरलाई हामी आदर गर्न सकौँ प्रभु येशू।
यो उपवासमा तपाईँलाई आदर गर्न सको प्रभु।
त्यो दिनभरि 40 दिन भोकै बसेर तपाईँ स्वर्गमा ग्रहण गर्नुहोस् प्रभु येशू, हामी प्रार्थना गर्नेछौँ।
खिरी फा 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 री फा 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 री खान्दारा लाबा सेखेरे रे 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 इपारी बान्दारा लाबा खेरे बेरे रे खिरा लाबा खुरी आन्दो खोरो यान्दारा लाबा खिरा फन्दारा लाबा सेखेरे रे रे खरा लाबा रे खुरी आन्दारा लाबा सेखेरे रे रे खरा लाबा होरी फा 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 सिखारा लाबा खेरे बेरे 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 खरा लाबा खेरे बारा बाबा सबै तपाईँको हातमा राख्छु प्रभु।
हालेलुया। तपाईँमा गरे परिश्रम व्यर्थै नहोस् प्रभु येशू। यहाँ छर छिमेकी हामी स्वर्गीय शान्ति आनन्द बोल्दछौँ प्रभु, घोषणा गर्दछौँ प्रभु येशू। हजुरको महिमा होस् प्रार्थना गर्छौँ। अब कहिले नआएको आशिषहरू आउन सकोस्, शान्ति परमेश्वर राज्य गर्नुभएपछि प्रार्थना गर्छौँ प्रभु येशू। कहिले सुरु गर्नुपर्ने सबै तपाईँको हातमा राख्दै हामी बाँकी समय जीवनलाई तपाईँको हातमा अर्पण गर्दै आशिष जीवन माग्छौँ, सुरक्षा माग्छौँ।
तपाईँको काम तपाईँले ढिला गर्नुहुने छैन प्रभु। होरी फा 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 सिखिरा लाबा बाबा बा निखिरा लाबा।
जिउँदो अनि जीवित येशू मसीहकै नाममा आमेन।
आमेन। हुन्छ, सबैजनालाई जय मसीह।
पनि जय मसीह।